४२ सशस्त्र प्रहरीसहित थप ५० जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा सोमबार राति गरिएको परीक्षणमा चितवनमा नै बस्दै आएका ४६ जना र विभिन्न अस्पतालमा उपचारका लागि आएका ४ जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पूर्वी चितवनको राप्ती नगरपालिका–६ भण्डारामा रहेको सशस्त्र प्रहरीको गणमा ४२ जनामा कोरोना संक्रमण देखिएको छ, जसमा ४० पुरुष र २ महिला छन्। सशस्त्र प्रहरीको विपद व्यवस्थापन गण ३ नम्बर बाहिनीका संक्रमितहरू १९ देखि ५५ वर्ष उमेरसम्मका छन्। कुल ६० जनाको परीक्षण गर्दा ४२ जनामा संक्रमण पुष्टि भएको राप्ती नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सुरेश न्यौपानेले बताए। संक्रमित सशस्त्र प्रहरी मध्ये १५ जनामा लक्षण देखिएको छ भने अन्यमा कुनै लक्षण नदेखिएको स्वास्थ्य शाखा प्रमुख न्यौपानेले बताउनुभयो। न्यौपानेका अनुसार एकैपटक यति धेरै सशस्त्रमा संक्रमण पुष्टि भएपछि उनीहरूलाई आइसोलेसनमा राख्न समस्या भएको छ। यसअघि सोही गणमा कार्यरत ८ जनामा संक्रमण पुष्टि भएको थियो। उनीहरूमध्ये २ जनाको भरतपुर अस्पतालमा उपचार भइरहेको छ भने अन्य ६ जना सोही गणमा छन्। यस्तै भरतपुर महानगरपालिका वडा नम्बर ५, ७, ८ र १० नम्बर वडाका ४ जनामा संक्रमण पुष्टि भएको छ। उनीहरूको भरतपुर अस्पताल र सेन्ट्रल अस्पतालबाट नमुना सङ्कलन गरिएको थियो। भरतपुर सेन्ट्रल हस्पिटलका ३ जना नर्ससहित ५ संक्रमित छन्। २ जना सफाई गर्ने सहयोगी हुन्। यस्तै कोभिड-19 प्रयोगशालामा गरिएको नमुना परीक्षणको क्रममा मकवानपुरका १ जना, बाराका २ र गोर्खाका १ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूको भरतपुरको सेन्ट्रल अस्पताल, आशा अस्पताल र पुष्पाञ्जली अस्पतालबाट नमुना लिएको थियो।